ताली बजाऊ, सबै सुन्ने भयो। ल खेलाडीहरू आउँछ, गो ताली बज्ने बित्तिकै यसरी आउँछ। ल ल विष्णुको पालो।
अनि अब घर घर पुगेर भेट्ने वातावरण छैन हामीसँग। त्यही भएर यस्ता चाडबाडहरू फेरि हाम्रो यो बोसिया।
उमङ्गराज कार्कीको जोडी पहिलो हुनुभएको छ। हजुर।
बल्ल खुसी हुनुभयो तपाईँ।
सिभियर स्पाइनल कर्ड इन्जुरी र स्पाइना बाइफिडा भएका व्यक्तिहरूलाई यो खेल महत्त्वपूर्ण छ।
बोसिया गेम हुँदैछ अहिले पारा तथा विशेष खेलकुद प्रतियोगिताको आज अन्तिम पुरस्कार वितरण कार्यक्रममा।
ल ओके ओके, हामीसँग ल व्हाइट बल अगाडि आएको छ। अब रेडको पालो।
बोसिया।
ए ताली सबैले। सुरञ्जनको ब्लू बल। सुरञ्जन सबैले ताली बजाउनुहोस् ल सबैले। ए फेरि ब्लू बलकै पालो, फेरि ब्लू बलकै पालो। यस वेल डन, ताली। फेरि ब्लू बलकै पालो। ओहो विष्णु झन्डै फेरि ल अलिकति पावर पुगेन। सुरञ्जन अब रेड बलको पालो, रेड बल। ल रेड युनिसा, रेड युनिसाको पालो। युनिसा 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 ल गुड प्ले। ल हान हान युनिसाले हान्यो। ल ल युनिसाको लागि ताली। ल फेरि रेडको पालो। ल उसको एउटा उमङ्ग, उमङ्ग रेड बल। ल हो फेरि रेड बलकै पालो। कसले हान्ने? यो फेरि रेड बलकै पालो। ल ल कसले हान्ने? आयुषा, युनिसा। ल सिद्धो सिद्धो। अब एउटा ब्लू बल बाँकी छ। ब्लू बल, ब्लू बल। ल हो ताली सबैले। ब्लू बल, ब्लूको 1 पोइन्ट। ल ब्लू 1 पोइन्ट, सबैले ताली बजाउनुहोस्। अब यो गेमको सेकेन्ड राउन्ड है। अब हाम्रो एउटा टिममा 3 जना प्लेयर छ है। अब व्हाइट बल सुरञ्जनले फाल्दैछ, ब्लू टिमले ज्याक बल फाल्दैछ सुरञ्जनले। ताली सुरञ्जनको लागि है। भएन भएन, फेरि वान मोर। अब ज्याकबल फाल्ने पालो रेडको, रेडको जिज्ञासाले ल। Okay good. अब रेडकै बल फाल्ने पालो। ओके, अब ब्लूको पालो। कसले हाल्ने ब्लूको? ल एकदम नजिक, दुइटै बल नजिक छ, हामीले नाप्नै पर्ने अवस्था आयो। रेड ब्लू नजिक छ, रेडको पालो। ल ताली, फेरि रेडकै पालो। अब कसले हान्ने? युनिसाले हो? युनिसा, ल ल युनिसा ठ्याक्कै। ल युनिसाको लागि ताली सबैले। आयो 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 युनिसा, गुड। फेरि रेडकै पालो। उमङ्ग होला। फेरि रेडकै पालो, फेरि रेडकै पालो। ल युनिसा व्हाइट बलमा फोकस गर्ने पावरले। रेडको लास्ट बल है यो। हाम्रो दर्शकहरूको हुटिङ आएर छ है। ल ल ल ल ल ताली बजाए सबैले, बजाएन फेरि। ल अब ब्लू बल, ब्लू बल सुरञ्जनको हो। ल यस, नेक्स्ट ब्लू बल। यस, फेरि र फेरि ब्लू बल सुरञ्जन। यस, अब लास्ट बल ब्लूको खोइ कोसँग छ? यस, दुई हो। ब्लूको 2 पोइन्ट सर, ब्लूको 2 पोइन्ट। ओके ल सेन्टरमा ल ठिक छ, एकदम राम्रो स्थानमा। ए ताली
ए त्यो वाइट जहाँ छ नि त्यहाँनिर गर्ने चाहिँ
ब्लू बल सुरञ्जनको। ए अलिकति ल फेरि ब्लू बल, फेरि पनि ब्लू बलकै पालो। चिन्ह ल आयो, फेरि ब्लू बलको पालो। विष्णु हो, अलि पुगेन, अलि पावर पुगेन। ल सुरञ्जन,
हात देख्नु, हात मिल्दैन त।
ल गुड, वेल डन। फेरि ल ब्लू बल सुरुमा आएर एक पोइन्ट ल्याउ ल। अब रेड बलको पालो, कसले हान्ने? ल ल युनिसा हो। ल हान्यो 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 हान्यो, ल पावरले हान्यो। फेरि उमङ्गले हान ल, रेड बल ल। ल युनिसाको पालो, फाइनल बल, लास्ट बल युनिसाले। सबैले ताली बजाउनु। ल ल रेड 2 पोइन्ट। ल वेल डन। रेडको लागि ताली सबैले, एकचोटि रेडको लागि। ल तेस्रो राउन्ड सकिँदाखेरि ब्लू 3 पोइन्ट, रेड 2 पोइन्ट है। अब लास्ट राउन्ड, अब लास्ट राउन्ड है, कसले जित्छ हेर्नुपर्छ। सबैले ताली बजाउने छ लास्ट राउन्डको लागि सबैलाई। है अहिले ब्लूको ठिक छ। ल अब ब्लूकै पालो। अब रेडको पालो। रेड युनिसा, गुड। फेरि रेडको पालो, उमङ्गले हान्ने हो। ल फेरि ल उमङ्ग ठ्याक्कै व्हाइटमा झन्डै। फेरि अलिक पावर। ल युनिसाको बाँकी छ एउटा बल, लास्ट बल, रेडको लास्ट बल। ल युनिसा स्याबास, ल हान्यो हान्यो, ताली ताली बजाउ, ताली छ युनिसालाई। ल युनिसाले हान्यो, ल हान्यो युनिसा। ओहो ल अब ब्लू बलको पालो। ल सुरञ्जन, ल विष्णुको पालो। ल विष्णुले झन्डै। ल फेरि ब्लूको पालो। ल अझै दुईवटा बल ब्लूको बाँकी छ। एक पोइन्ट थप्नु पर्यो। सुरञ्जनले फेरि एक पोइन्ट थप्नु भएको छ। ल सबै सुरञ्जनको लागि ताली बजाउनुहोस् एकचोटि। सुरञ्जनको लागि ताली। ल ल अब चिनमायाको ल ब्लू 1 पोइन्ट, ब्लूको 1 पोइन्ट थपिएको छ। यो सँगसँगै फोर्थ राउन्ड क्लियर हुँदाखेरि ब्लू 4 पोइन्ट, ताली सबैले ब्लूलाई। र रेड 2 पोइन्ट, विनर ब्लू भएको छ। सबैले ब्लू टिमलाई ताली बजाइदिनु होला।
तपाईँहरूले लेख्न लाएर मलाई नै सोध्नुपर्छ, मैले सेकेन्ड चाहिँ लेख्न लाएँ।
युकेजीमा पढ्छु रे। नानुको नाम के रे? के बुझेन मैले। सुहाना? सुहाना के? नानु कतिमा पढ्ने? अब यो टुमा हो चल्ने। सानो नानी चाहिँ। ल
फेरि एकचोटि सबैले ताली बजाउने हो कि सबैले? ल सक्नु जति ताली बजाउनु होला खेलाडीहरूको लागि। Yes, good. ल ल ल, रेडको पालो हान्यो हान्यो हान्यो। ल यस, सिधो रेडको छैन। अझ एउटा लास्ट बल रेडको।
ल ल ताली बजाऊ, एकचोटि ताली बजाऊ, सबै सुन्ने भयो। ल खेलाडीहरू आउँछ, गो ताली बज्ने बित्तिकै यसरी आउँछ। ल अब ब्लूको पालो हो। ए गुड, फेरि ब्लूको। ल है, ब्लूको लगभग 2 पोइन्ट छ। यस ताली, यस फेरि ब्लूकै पालो। ताली ताली सबै ताली बजाउनु ल, सक्ने जति ताली बजाउनुहोस्। आउट। ल ब्लूको 5 पोइन्ट, विनर ब्लू। सबैले ताली बजाउनुहोस्, ब्लू टिमको लागि ताली। ल अब सेकेन्ड राउन्ड है त फेरि। ल ज्याक बल फालिसकेको छ।
हाम्रा खेलाडी ओझेलमा पर्नुभयो। हाम्रो अतिथिको क्रममा हाम्रो वरिष्ठ प्रशिक्षक बाबु कृष्ण रञ्जितलाई खादा लगाई सम्मान गरिदिनु हुन। अब हामी धन्यवाद।
भाइ बहिनीहरू, तर नेपाल बोसिया सङ्घले समयमा व्यवस्थित रूपबाट चाहिँ।
यो अभिभावकको पहिलो प्रश्न हुन जान्छ। अभिभावकहरूलाई हामी पनि निस्तब्ध छौँ। बोसिया सङ्घ हामी अपाङ्गता भएका व्यक्ति र अभिभावकै सम्मिलित भएको संस्था सबै अभिभावकलाई थाहा नै छ। त्यसकारण नेपाल बोसिया सङ्घ सक्षम हुँदै जाओस्, यसलाई सहयोगी हातहरू बढाउँदै जाउन् र हाम्रा खेलाडी भाइ बहिनीहरूलाई अझै जागरुकताको साथमा चाहिँ हामीले बोसिया खेल सम्पन्न गर्न सकौँ भन्दै सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
आफ्नो सान्दर्भिक सारगर्भित भनाइसहितको स्वागतका लागि सुशीला मल्लज्यूलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। अब यसै क्रममा खेलाडीको तर्फबाट हाम्रा खेलाडी श्री कोषबहादुर थापाज्यूलाई आफ्ना दुई चार शब्द यहाँ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते सम्पूर्ण उपस्थित सम्पूर्ण मान्यजनहरूलाई हृदयदेखि नै नमस्ते छ। अनि भाइ बहिनीहरू सबैजनालाई एकदम माया छ। हाम्रो माया फेरि असाध्यै सत्य हुन्छ, सत्यवादी माया हुन्छ हामीसँग। त्यस कारण सबैलाई माया छ। यो बोसिया खेल भनेको एकदमै इम्पोर्टेन्ट, एकदमै हाम्रो यो भनौँ न हाम्रो भाइ बहिनीहरूदेखि लिएर हाम्रो राज्यमै एकदमै यो खेललाई चाहिँ एकदमै प्राथमिकता दिनुपर्नेछ। किनभने यो भाइ बहिनीहरूले न क्यारम बोर्ड खेलेर टाइम पास गर्न सक्छ, न कुनै अन्य कुनै खेलहरू खेल्न सक्छ। उनीहरू सक्छ त अलिकति ट्रेनिङ दिने भने हरेक ऱ्याम लगायतका हरेक चिजहरूबाट अलिअलि भने पनि खेल्न सक्छन्। र उनीहरूलाई यो गेम खेल्नु भनेको यो चाडबाड आए जस्तो, यत्र विधि बच्चाहरू एकै ठाउँ भेट्नु अरू बेला भेट्नु त पाइन्थेन। तर यसरी यो बोसिया खेलको आयोजनाले गर्दाखेरि यो सबैजना भेट भएर दुःख सुख मिठो मसिनो खाएर होइन, एउटा मिठो मसिनो भन्नुपर्छ त्यसलाई खाएर हामी एक आपसमा दुःखहरू साटासाट गर्न पाएका छौँ। त्यसलाई चाहिँ अझ व्यवस्थित गर्नु पऱ्यो। किनभने म यहाँ लगातार 3 दिनदेखि आइरहेको छु र 3 दिनमा हाम्रो उल्लेखनीय मात्रामा सहभागिता थिए भाइ बहिनीहरू। लगभग 70-80 जनाको हाराहारीमा पहिलो दिनमा देखेको थिएँ मैले। भने उनीहरू अहिले आउन सकेनन्। कारण के भइदियो त भने जस्तो हामी भनेको यो नाफा नहुने खालको यो लगानी हो। त्यस कारणले गर्दाखेरि के भइदियो भने हजुरको अब हामीलाई आउनुलाई तपाईँको 2000 रुपियाँ लाग्छ, एक वान वे आउन 1000, फेरि घर त जानै पऱ्यो बेलुका अर्को 1000 गरेर 2000। र यहाँको दिएको चिज हामीलाई पर्याप्त नभएको हुनाले अब 3 दिनमा लगभग हामीलाई 1500 भन्दा बढी हाम्रो चाहिँ ऋण हुन्छ, 1500 रुपियाँ ऋण लाग्छ। यसै त इन्कम गर्न नसक्ने मान्छेले त्यो 1500 2000 रुपियाँ कहिले तिरी भ्याउने हामीले? त्यही भएर हामीले यहाँसम्म आउँदाखेरि 1-2 हजार रुपियाँ खोजेर पनि पाउँदैन, किनभने तगडै मान्छे त बताउनु समय छैन। अब हामीले फिर्ता गर्छ भन्ने त त्यो आशै हुँदैन। त्यस कारणले गर्दाखेरि यो बोसियालाई यो जति गर्नुभयो त्यसको लागि एकदमै धन्यवाद र एकदमै यसलाई चाहिँ अझ व्यवस्थित र अझै फेसिलिटीका साथ भाइ बहिनीहरूलाई एउटा पुण्य कमाउनु हुन सुनिरहनुभएका ठुला मान्यजनहरूको एउटा अपाङ्गले यो भन्थ्यो यस्तो सुन्ने हो भन्दा पनि त्यसले जायज कुरा भन्थ्यो, यसलाई चाहिँ अलिकति अगाडि ल्याउनु पर्यो अथवा यसको सुनवाई गर्नु पर्यो भनेर चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। र सम्पूर्ण भाइ बहिनीहरूलाई हाम्रो बोसियाले फेरि अर्को चाडबाड नजिकै ल्यायो भने फेरि भेटौँला, किनभने अब घर घरमा पुगेर भेट्ने वातावरण छैन हामीसँग। त्यही भएर यस्ता चाडबाड।
धन्यवाद कोषबहादुर सर, हजुरले साह्रै राम्रो एकदम।
बधाई छ। अघि त्रिपे समीर थापाले जित्नु भएको छ, उहाँलाई पनि है थर्ड होला।
तपाईँ अलि नजिक जानुहुन्छ क्या?
अघि थर्ड इयरको जित्नु भएको यहाँ समीर थापा पहिला लागेको र बधाई छ समीर थापा। र त्यसपछि अब प्रथम हुनुभएको छ भक्तपुर सिटियाबाट आकाश थापा। यो जोडी गेममा आकाश थापा र फर्स्ट हजुर उहाँ यो समूह गेममा उहाँ प्रथम हुनुभएको छ र उहाँको जोडी बुद्ध राई पनि प्रथम हुनुभएको छ। बुद्ध राईजी, हेलो बुद्धजी। उहाँहरू खुट्टाले खेल्नुभएको यो गेममा चाहिँ बुद्ध राई र आकाश।
भयो भयो, त्यतै त्यतै अलि यतै राख्नु ल। ल
बधाई छ आकाश थापा र बुद्ध राईजीलाई। ल भविष्यमा चाहिँ राम्रोसँग खेल्नुहुनेछ। आचार्य उहाँहरू व्हिलचेयरमा हुनुहुन्छ भने चाहिँ ल्याउनु
हो, ल मिल्दैन
व्हिलचेयरमा हो नि हजुर, होइन व्हिलचेयरमा भए ल्याउनु भए हुन्छ। विक्रम हेमन्त आउनुहोस् न।
यता यता है तपाईँले।
लिजा बजाचार्य व्हिलचेयरमा हो नि त्यतै। प्रथम हुनुभएको छ लिजा बजाचार्य, यो BC3 अर्थात् उहाँहरू चाहिँ ऱ्याम्पमा खेल्नुभएको थियो। ओके, ल बधाई छ लिजा बजाचार्य, विक्रम हेमन्जु र श्रीगम सापकोटाजीलाई।
प्रमाणपत्र
बधाई छ।
सेकेन्ड पनि बनाउनु न।
विश्वकर्मा द्वितीय र पूर्णिमा तामाङ प्रथम। बधाई छ हाम्रा विजयी खेलाडीहरूलाई। रिया श्रेष्ठ, विनु थापा।
हजुर, उहाँले फर्स्ट गर्नुभएको हो यो ग्रुप र उहाँहरूलाई हार्दिक बधाई छ। यसपछि अर्को खेलाडीको लागि म आग्रह गर्न चाहन्छु। मिक्समा येलोको एउटा विकल्प छ हामीसँग। अलि यता यता आउनुहोस्, यहाँ फोटो खिच्नलाई सजिलो हुन्छ। हजुर, अलिकति हजुर, अलिकति हजुर, थर्ड हुनुभएको छ क्रिस्टिन मगर। त्यसपछि सेकेन्ड हुनुभएको छ युनिसा लिम्बू। मलिना खड्की फर्स्ट। वाह, ल बधाई छ हाम्रा खेलाडीहरूलाई।
रोक्नु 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 रोक्नु।
जिज्ञासा अधिकारी उमङ्गराज कार्की प्रथम हुनुभएको छ, आउनुहोस्। सेकेन्डको दोस्रो हुनुभएको छ लक्ष्मी मगर र सुरञ्जन राव।
अगाडिबाट देखिन
हजुर, यो व्यक्तिहरूमा जिज्ञासा अधिकारी र उमङ्गराज कार्कीको जोडी पहिलो हुनुभएको छ। हजुर,
बल्ल खुसी हुनुभयो तपाईँ।
र त्यस्तै गरेर भक्तपुर सिबिआरकी सुलोचना वैद्य प्रथम हुनुभएको छ। ल बधाई छ हाम्रा खेलाडीहरूलाई,
बिचमा बिचमा। ल यता हेर्नु त सबैले। ल
बधाई छ हाम्रा तिनजना वरिष्ठ खेलाडीहरूलाई।
बिचमा म्याम, बिचमा। ल यता हेरिदिनु त।